ओम महा यदि दिवा यदि दत्तमेन दोषे चण्डिमा वयं मा अग्निर्मा तस्मादेन सो विश्वान् मुञ्चत गोहसः।
राम्रो ठाउँ। हामी चाहिँ जानलाई रेडी भइसक्यौँ। कहाँ रेडी भयौँ हामी जान चाहिँ? कहाँ? कागबेनी मुक्तिनाथ। हामी चाहिँ यहाँ लेते भन्ने ठाउँमा आएर बसेको छौँ। यहाँबाट त नजिक देखिरहेछ चाहिँ त। ओहो, यहाँबाट पछाडि पनि हिजो पानी परेको थियो, हिउँ पर्न सक्ने सम्भावना छ अरे। के भन्न चाहनुहुन्छ यसमा? हजुर त के गरेर लाटो थियो?
म यसमा केही नै भन्न चाहदिनँ, एकदम चिसोको मात्रा धेरै रहेछ।
अनि मेरो ड्रेस यस्तो छ, यहाँ पछाडिबाट देखाइदिनु।
धन्न हामीले घरबाट आउने बेलामा चाहिँ
प्रिपेयर भएर आएछ।
प्रिपेयर भएर आएछ। त्योसँग।
निकालेर सबै निकालेर त मैले एउटै सुट हाल्यो भने यति गर्मी छ
गर्मी हुन्छ कि ढुक्क हुनु न।
होइन, अहिले घाम परेपछि त हुन्छ, अहिले बिहान त जाडै हुन्छ।
अब गाडीमा बसेपछि हुँदैन।
अब सबै गीतको भ्लगमा हेर्ने अब बेलुका गएर। तिमी त सुतिहाल्यौ अब। आज त सुत्दैन सुत्दैन। आज त मजाले हुन्छ, कमेन्ट खायो।
कालोपानी बजार है, कालोपानी बजार।
ए गाह्रो पानी नुहाउँदैन होला नि पुष्प। उसमा त सबै
होइन, तातो पानी प्रत्येक हुन्छ।
तातो भनेको फेरि कस्तो रहेछ तातो पानी भनेको त घरा घरा चिसो पानी नुहाएर
तपाईँ बिहान हिजो बिहान हजुर
बेनीका मान्छे त एक दिनमै आएर फर्किन्छन् होला घर।
मै आएछु आज औँसी है।
Happy mother's day mummy. हामी बल्ल थाहा पायो, सन्तोषले बिहान नै 4 बजी फोन गर्नु। मैले पनि बिहान भन्दा भनिसक्यो हो, हामीले नसुन्ने गरेर।
सुन्नु भएन हजुरले हामीले भनेको?
घरबाट फोन गरेर भने हुन्थ्यो नि बहिनी साहब। ए बिर्सेछु।
अब पर्सु चाहिँ
घाम उठ्दै उठ्नु 8-9 बजी।
यसले सक्ने मान्छे त यसरी कसरी आउनुपर्छ भने टक्क अब गाडीमा पब्लिक गाडी आयो, 5-7 दिनको टाइम लिएर आउने कि, अनि लट्ठी टिप्यो हिँड्यो कि, त्यसरी मजा आउँछ कि। पब्लिक बसमै आउने बरु अलिक समय चाहिँ लिने।
बरु त्यो सेफ।
के 17 गते भने
उसमा अनलाइन बुक गर्ने भन्ने
गोराहरू बस्छ कि प्रायः
महँगो होला नि त्यता।
छैन। अब महँगो बस्ने त्यो हामीलाई माहौलै नमिल्ने चामल हुँदैन। अरू त्यो ट्राभलको गाडी
राम्रै हुन्छ। त्यो जाली जस्तो मान्छे आउनु
के हो भमराले?
भमराले टोकिदेला। यो मार्फा गाउँ
यो हो मार्फा गाउँ। यसमा हामीले 4 चोटि।
गाउँ चाहिँ त ढुवानी महँगो भयो त एकदमै।
यस्तो
होइन, ठुलामा रिसाउनु भयो, ठुलामीसँग मक्ख पर्नु पर्ने।
ए
चिपी चिपी हजुरको लागि।
त्यो त छुट्याउनु छ कहाँ लिएर जानु, छुट्याउनु छ लिएर जाने नि। अब हामीले जलसर चढाउनु पऱ्यो नि, त्यति चढाउनु पऱ्यो। हजुर।
जताबाट घाम झुल्किन्छ त्यतै पूर्व मान्ने।
ल अब
अहिले हामी उता।
के
के रहेछ भनेपछि मैले
के ल्यान्ड गर्नु आएको थियो, अब देखिन्छ होइन। अहिले 12 बजे
हामी जोमसोममा आइपुगेको छौँ।
जोमसोमको बजार
जोमसोम बजार के पाउँछ यहाँ? कस्तो चिल्लो रोड गरेर यहाँ पनि बनाउनु नि रोड है।
जे पनि यो बनाउँदा नमिलेर उड्न लाग्यो नि
देख्न सक्नुहुनेछ। म अघि यही प्लेनमा आएको हो। यो प्लेनले अब के गर्नु, यिनीहरू साथीहरू देखेर म यसरी गाडीमा आउनु पर्यो, मेरो बाध्यता हो। अब आफ्नो मान्छेलाई पनि छोड्ने कुरा भएन नि त। ल बाई बाई प्लेन।
चढ्नु
प्लेनमा चढ्ने
यत्तिकै चल्छ
ट्रेनिङ गराउने।
लेक लागेमा के हुन्छ?
होइन, कलेजै हुन्छ, क्लासै लिनुपर्छ, पढाइ नै हो, कलेजै भन्छ कि शिक्षालय हो यो। उच्च आवरण एकदम बोर्डमा लेखेको छ शिक्षालय नै हुन्छ।
प्लेनमा चढेको
यहाँ के लेख्यो? सैनिक उच्च शिखर शिक्षालय। सबै चढ्ने विदेशी सिदेशी जो भयो नि यहीँ
यहीँबाट चढ्ने हो?
तालिम गर्ने, यहाँ पढ्ने यहाँ होइन।
एबिसी के हामी यहीँबाट जाने हो?
काम चाहिँ
कति हेरेपछि
यो कालीगण्डकी यो
मलाई बिबी गर्मीले रहेछ त्यहाँ त्यस्तो भएको गाह्रो भएको। चिसो भएपछि कति आएर भए।
भनेपछि त तेरो लागि बनेको रहेछ यो त।
ठिक्क बिस्तारै भिडे पनि
के भिडियो बनाएर कस्तो
फोटोमा चाहिँ फेरि जसरी नै एमबी बढ्छ क्या पछि बनाउँदाखेरि।
ए
दिदी उही के बन्या रहेछ यो?
स्याल
स्याल हो।
तपाईँहरूकोबाट 22,000सम्म गयो हुन्छ। गोमाङ थन्ने एउटा हुन्छ, हामी हिँडिरहेको छौँ त्यही।
आज हामी यहाँ भन्छौँ भोलि कहाँ जाने?
कागबेनी पो देखियो गाडीको लाइन
भोलि हामी उता, अब आज हामी उता बिनीतिर गएको नि उता गएर बस्यौँ।
त हुन्छ, त्यो त गाडीको लाइन हेर्नु।
त्यही हो।
ए आमा डर परेको त। आज मान्छे नहुँदा यति भएको त्यो मुक्तिनाथमा त तलसम्म थियो कि त्यो लाइन गाडीको।
सराते गर्न आएको।
जाडोले चिसो।
हेलो गाइस, हामी चाहिँ यहाँ मामा माइजू सरहदे गर्न आउनुभएको छ। हामी चाहिँ पछि लाएर आइरहेछौँ। बाटो यस्तो रहेछ, देख्न सक्नुहुनेछ,
ल बोल्दैन।
देख्न सक्नुहुनेछ बाटो डेन्जर रहेछ। भ्यू हेर्न सक्नुहुन्छ हजुरहरूले, बब्बाल छ। कस्तो चिसो छ र, त्यही माथि हिजो लेतेमा पानी पर्यो। हामी चाहिँ हिँड्दैछौँ, सरहदे गर्ने खोज्नु पर्यो अब। बाहुन वैशाखमा आउँदा त यो हालत छ हाम्रो। पुस माघतिर आएको भए के हुन्थ्यो हाम्रो हालत, बेहाल हुन्थ्यो बेहाल। हजुरहरूले कागबेनीको के दृश्य अब यहाँ हेर्नुहोस्, उता हेर्नुहोस् त, कस्तो राम्रो हिमाल।
दृश्य।
अनि मान्छे हेर्नु भक्तजनहरूको भिड, भक्त होइन सरहदे गर्ने मान्छेहरूको भिड है। यो चाहिँ आज औँसी तिथि पऱ्यो भएर, आमाको मुख हेर्ने दिन पऱ्यो भएर प्रायः जस्तो सबैजना सरहदे गरेर आउनुभएको छ, देख्न सक्नुहुनेछ। अब हामीले यहाँ रेडी पार्न लगाइराख्नु भएको छ हाम्रो चाहिँ यहाँ ग्याङहरू। अनि साथी तिमी के गर्नु लाग्यो देखाइदिनु त।
यही ठाउँको नाम हो कागबेनी।
यस यस जान्नु।
कसलाई हेर्ने पसमै अब म आएँ, म त्यो बाइक लिएर आउँछु।
यहीँ बसे नि हुन्छ कि
बसौँ।
ए हुन्छ,
यहीँ गरेर
भएन, मलाई पर्दै परेन।
परेन रे।
क्यामेरा मोबाइल दिनु, म भिडियो गरिदिन्छु सबैको।
बोतलै हालिदिउँ न बोतल यहाँ दिउँ त फोटो खिच्नलाई।
म भिडियो गर्छु सबै।
हामी
भिडियो गर्दिन्छु कि मनीहरूको चाहिँ भिडियो गर्नु परेन।
कहाँ आएको बहिनी? बहिनी कुन ठाउँमा आएको?
हामी कागबेनी
बहिनी हराएको हो कि, हराएको हो कि बहिनी?
कागबेनी आएको, कागबेनी।
झ्याप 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 चल्छ। यतातिर धेरै चिल हुन्छ नि, थाहा छ? चिल हुन्छ नि, चिल बाज के।
यस्तो बोला गर्छु कि
यता जग्गा
झ्यालाइदिउँ न है।
हामी त छिटै गऱ्यौँ, यति बेला छिटै गऱ्यौँ।
गाडी
तपाईँहरू यो पाराले 2 बजी मजाले आउनुहुन्छ कि? मुक्तिनाथ सकेको छिटो गर्ने। 12 बजेपछि बन्द हुन्छ यो ठाउँ।
हैरान पार्दी रहेछ यसले त। ए बा, किन्ने हो कि त्यहीँ?
बागलुङ काली मान्छे आइरहेको छ होइन।
सब ठाउँमा त्यही रहेछ। यो ठाउँमा पनि
त्यहीँ उसले
त्यही भएर पानी नपर्ने होला कि यहाँ त।
तल गाडी भन्
छ, अझै 3-4 किलोमिटर बाँकी छ, 4-5 किलोमिटर।
मारी यस्तो
सोलेर के
कत्रो आएर लैजाने हो बाढी आयो बेलामा।
म त माथि गाडी पार्किङ देख्नुभयो नि, त्यहाँ हो मुक्तिनाथ। गाडी पार्किङ देख्नुभयो? सुन्नै परेछ यहीँ मान्छे अब थाहा छन् आज।
बेहाल भयो जिन्दगी। त्यहाँ पुगाउनु पर्ने गाडी, तर त्यहाँ उस भएर त्यहाँ पुगाउनु पर्ने गाडी, तर पार्किङ गर्ने ठाउँ जान नमिलेर हामी यहीँ रोकिरहेछौँ।
बेहाल है।
तर कहाँ हो खासमा चाहिँ मन्दिर चाहिँ?
डाँडाको भेटेर कि जस्तो लाग्यो मलाई।
सक्दिनँ।
हाम्रो एकपल्ट आउने है। यसको टट्टीको स्मेल मिठो आएछ।
मलाई घरको बाटो छ याद गर्नु है।
ल हिँड।
यो खाएर हिँड्दा त आनन्द। यस्तो बाटो आयो भने त बेहाल भयो।
शम्भो जाउँ जाउँ जाउँ।
टाउको दुख्यो।
के भयो?
अलि अगाडि जानु त।
जानु तपाईँहरू दुईजना अगाडि। यहाँ त उल्टो बाटी परेछ।
हामीले गाइड गर्नु गर्लान् भने उनीहरूले गाइड गर्नु पर्ने भयो, के गर्नु?
उल्टो बाटी परेछ नि त नि।
के हो गाई त उहाँ पुग्नु पर्दैन जाम हिँड्नु भन्नु।
ए साइन्टिस्टहरू आएको जाम।
22-25 गते त होइन म्याडम, कति कति बिहा हो? 28 गते 27 गते आइन्छ होला। दुईजना त आउनु मिल्दैन, म चाहिँ आउँछु। हजुरलाई चाहिँ बधाई छ। नानी सन्चो छन्? कति वर्ष? ल ल हुन्छ त नि है त।
ओम नमः शिवाय शम्भु कैलाशपति नमो भूता वासुदेवाय नमः। ओम।
हजुरले गर्नुभयो।
कति टाउको बाँध्ने
बाँध्नु बाँध्नु बेटी, हजुर बाँध्नु न।
बाई बाई गर्ने हो त्यस्तो हाम्रो यहाँ भ्लगमा क्या हामी बुढी मान्छे जस्तो देख्ने हो र।
बाई। अब
बाई बाई
बाई बाई।
यता यता यता।
हामी सबै कहाँ छ?
हामी सबै मुक्तिनाथ ल बाई।
त्यहाँभित्र चाहिँ गरिदिनुहुन्छ कि त्यहाँबाट सेल्फी।
मुक्तिनाथ फर्केर आउँदाखेरि सानो धर्मलाई बाई बाई।
बाई। तारा मात्रले होइन जुन पनि झरिदिउँला। झ्याल खुल्ला भएको भए मजा आउँथ्यो कि। अर्कोचोटि चाहिँ बनाउनु है अङ्कल। मन्दिर जाँदैछौँ।
ल ल ल ल अब इन्डिङ गर ल।
ठुलो गाडी आइरहेको रहेछ, त्यही भएर
अब चाहिँ म गलेश्वर मन्दिर देखाउँछु, अनि त्यसपछि भिडियोमा इन्ड गर्छु आजको चाहिँ न। अनि भोलि म बागलुङ कालिकाको भिडियो बनाउँछु। वा कस्तो कलर, ल्याभेन्डर कलरको फुलहरू
छोकेला
ल ल, यहाँ चाहिँ जाम भएको रहेछ, ठुलो गाडी आउँदै रहेछ, हामीले पनि गाडी रोक्नु पर्यो।
हेर उयो टर्निङहरू
त्यो बिचरा
किसान
हेर।
ए बा, कस्तो गाह्रो पो छ त, सानो गल्ली रहेछ है।
यो गाडी फर्काउन लारो होला कि त्यो गाडी
कस्तो गाडीहरू लिपस्टिक ल्याउनु होला। यहाँ लिपस्टिक लिएर आएर मेकअप गर्दै हुनुहुन्छ। हाम्रो हालत चाहिँ एकदम खराब भइसकेको छ धुलोले गर्दा।
कमल नजा,
कुनै बाटो एकदम राम्रो छ,
पर्ख्या नजा।
कुनै बाटो एकदम राम्रो छ, नराम्रो छ। धुलोले हामी एकदम गलिसक्यौँ। अब गलेश्वरमा जान्छौँ, मन्दिरमा दर्शन गर्छौँ। अनि हामी आज बागलुङमा बस्छौँ, बागलुङ कालिकामा। हामी चाहिँ फाइनली गलेश्वर धाममा आइपुग्यौँ। जय कमला मेरो आछ मेरो। हामी चाहिँ फाइनली गलेश्वर धाम पुग्यौँ। मलाई फेरि कसरी यसरी यो यसरी फर्काएर चाहिँ लिन आउँदैन के, अनि त्यही भएर एउटै ढुङ्गामा यो धाम एउटै ढुङ्गामा कतिवटा मन्दिर बनेको अरे कमला आन्टी?
तिनवटा चारवटा एउटा ढुङ्गामा।
एउटा ढुङ्गामा कतिवटा मन्दिर बनेछ अरे। हजुरलाई देखाउँछु, देख्न सक्नुहुन्छ।
कतिखेर बनाउँछ?
हाम्रो त हालत खराब भइसकेको छ। आउँदै हुनुहुन्छ।
यता जाने, यता जाने,
आइरहेको छ मेरो।
यहाँनिर गलेश्वर लेखाएको ठाउँमा एउटा फोटो खिचे हुन्छ सब। उता एक राउन्ड घुमेर आउनु। यहीँ खिच न, अहिले खाली छ नि त।
एउटै ढुङ्गामा बनेको मन्दिर रे, एउटै ढुङ्गामा।
यता यता ग्रुपको फोटो खिचेर गइहाल। यहाँनिर बाबु बस। दिदी यहाँको मन्दिर त झन् यस्तो डेन्जर। अच्छा निरज भाउजू आउनु।
यहाँको मन्दिर यस्तो डेन्जर राम्रो अरे।
के भने अरे?
यहाँ दिन्छु के म, यहाँ आउनु न पहिला।
के भने अरे?
कति गर्छ बयाना मुखले आट गरेर राख्नु।
ऊ त्यहाँ हेर्नु त कति राम्रो मन्दिर।
हो, यो विष्णु भगवान् सुत्नु भएको।
विष्णु भगवान रे, कमलको फुल पनि रहेछ विष्णु भगवानले गरेर।
दिदी अहिले रात आइज।
हामी जान्न अनि गरेर
खोइ त नि तिमीले एउटै पत्थरमा बनायो भने
यो सबै एउटै पत्थरमा बनेको अरे के।
हुन्छ? अझ पनि यो चाहिँ कुन भगवान् हुनुहुन्छ?
विष्णु।
लाउने त पुजारी त हामीले
नटराज
यहाँनिर थिए अहिले।
त्यो हजुरको अपरेसन गरेको छ।
होइन, यो पूजा हो नि त फेरि।
सुमु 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 सुमु
यहाँ यता कृपा यहाँ ढुङ्गामै
ल
उनीहरूले किन यस्तो गरे मलाई, हिँड्ने भन्दा हिँड्दैन।
जलेश्वर गएर आइयो। बाबु त्यहाँबाट उठ्याएको।
कमला आन्टी भयो के?